नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि अनुशासनको प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउवाको विकल्प खोज्ने भन्दै दिएको अभिव्यक्तिमाथि नेताहरूले व्यङ्ग्य मिश्रित चेतावनी नै दिए। संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको तयारीमा जुटिसकेको दावी गर्ने गगनलाई बैठकमा सकस पर्ने गरी आवाज उठेपछि भने कांग्रेस बैठक थप रोचक बन्न पुगेको छ। एक रिपोर्ट। विधानको व्यवस्था भन्दा 11 महिना ढिला गरेर कांग्रेस केन्द्रीय समिति बैठक चलिरहेको छ। बैठकमा बोल्ने क्रममा कांग्रेसको आन्तरिक जीवन धर्ममा त परेको छैन भन्ने प्रश्न उठाएका नेताहरूले महामन्त्री द्वयको पुस्तान्तरण अभियानमाथि प्रश्न तेर्स्याउन थालेका छन्। संसदीय दलको चुनावमा देउवासँगै पराजित गगनले देउवाले अवकाश लिनुपर्ने भन्दै बुढा नेताहरूको धङधङी समाप्त पार्न आफू अघि सरेको र संसदीय दलको नेताको तयारीमा जुटेको बताउँदै आएका छन्।
नेपाली कांग्रेसबाट भूतपूर्व प्रधानमन्त्री भएको प्रधानमन्त्री कांग्रेसले पछि प्रधानमन्त्री बनाउन पाएको बेलामा बन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि कांग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा त म लाग्छु।
थापाको यस्तो अभिव्यक्ति र व्यवहारले अहिले बैठकमा उनकै विरुद्ध वातावरण निर्माण भइरहेको त छैन प्रश्न उब्जिएको छ। महामन्त्री द्वयले जिल्ला सभापतिहरूको भेला बोलाएर विभिन्न विषयमा छलफल गराए। केन्द्रीय कमिटी बैठकमा यसको चर्चा जति भयो त्यति नै विरोध पनि। कांग्रेस नेता नैनसिंह महर लगायतका नेताहरूले महामन्त्री द्वयले बोलाएको भेलाको वैधानिकतामाथि समेत प्रश्न उठाए।
सब सचिवहरूको भेलाको कुरा पनि हिजो महामन्त्रीको सङ्गठन प्रस्तावमा छ। मलाई अनुरोध छ, मेरो रिक्वेस्ट हो, केन्द्रीय समितिले भारी बोक्ने अनरसिप अन गर्ने कुरा चाहिँ हाम्रो उपस्थितिमा केन्द्रीय कार्यालय हामीभन्दा बाहिर होइन। मेरो बुझाइमा यदि हामीभन्दा बाहिर हो भने मैले यसमा क्लियर पाऊँ।
नेता लक्ष्मी खतिवड़ाले त महामन्त्रीको विकल्प खोज्नु नपरोस् भन्दै चेतावनी नै दिइन्।
कांग्रेसलाई सही मार्गचित्रमा रोडम्यापमा लैजाने उद्देश्यका साथ तपाईहरू हामी सबैको नेतृत्व लिने गरेर अगाडि बढ्नुहोला। तपाईहरूले दायरा फराकिलो बनाउनु भएन भने हामीले जसरी तपाईहरू अरू कसैको विकल्प खोज्छौँ भन्दै हुनुहुन्छ, तपाईहरूको विकल्प पनि हामीले खोज्नुपर्ने अवस्था नआओस्, यतातर्फ ध्यान दिनुहोला। मैले हार्दिक आग्रह गरेँ।
महामन्त्री द्वयमाथि प्रश्न उठाउने नेता राधा घलेले पनि रूपान्तरणको पक्षमा वकालत गरेर कंग्रेसभन्दा माथि व्यक्ति बलियो बन्न खोजेको आरोप नै लगाइन्।
पार्टीलाई कमजोर बनाउने, आफू बलियो बन्ने जुन कार्यक्रमहरू हामी गर्दैछौँ, यो खालको कार्यक्रमहरूले हामीलाई आफूलाई पार्टीलाई होइन, एउटा व्यक्ति बलियो हुन सक्छ, तर समस्त रूपमा पार्टी बलियो हुन सक्दैन।
महामन्त्री द्वय विरुद्ध विरोधका आवाज उठ्दै गर्दा बुढा नेताहरूले काम गर्न सक्दैनन् भन्ने भाष्य स्थापित गर्न खोजेको भन्दै रोष व्यक्त भइरहेको छ। बैठकमा डोकोमा बाबुलाई भिरमा फाल्न लगिएको कथा समेत सुनाइयो। बैठक प्रत्यक्ष प्रसारण भएकै कारण पनि हुन सक्छ गगन विश्वप्रकाशको पक्षमा खासै आवाज सुनिएको छैन। यसरी हेर्दा पुस्तान्तरणको पक्षमा निरन्तर वकालत गर्दै सार्वजनिक मञ्चबाटै उद्घोष गरिरहेका नेताहरूमाथि आएको चुनौती उनीहरूका लागि आत्मघाती त बन्दैन आशंका गर्ने ठाउँ छ। महामन्त्री द्वयले देउवाको विकल्प खोज्ने अभियान नै चलाउने उद्घोष गरे पनि केन्द्रीय समिति बैठकमा देखिएको दृश्यले भने अर्कै संकेत गर्न थालेको विश्लेषण समेत गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।